पैसा चाहिँ 1000 रुपियाँ पैसा चाहिँ दिएछन् होइन। पैसा
गाइज एकदम खुसी मन भयो,
खुसी मन भयो।
खुसी मन भयो।
हाकिमले अघि अब खसीको मासु लिएर जाऊ भनेर भन्दाखेरि होइन सर प्रेसर आइछ नलाने भनेर बटारी। अहिले यहाँ के हो यो?
अनि अर्को कुरा गाइस मैले भन्नै पर्ने, यस्तो यस्तो घाम छ होइन गाइस, यहाँ नाइट भिजन लाएर बसिरहेको छ मान्छेहरू, अर्को चस्मा छैन।
हामी चाहिँ अहिले सर्भिस सेन्टरमै आइसक्यौँ गाइस, देख्न सक्नुहुन्छ।
यहाँ 3-4 घन्टा हुन लागिसक्यो। उठ्नु न, 4 घन्टा हुन लागिसक्यो।
आज के भयो?
आइतबार।
अनि आज चाहिँ निन्द्राले छोडेन।
आज त बिहानभरि निन्द्राले छोडिने कि।
सो हेलो एन्ड नमस्ते सबैजनालाई, नयाँ भिडियोमा स्वागत छ। आज आइतबार बिहानै उठेर म चाहिँ ड्युटी जान लागेँ। अर्को एकचोटि उठेको एक्टिङ, एकचोटि सुतेको एक्टिङ गर्न थालिसक्यो। यहाँ भान्जाहरू चाहिँ जाने बेला पनि भयो। अनि भान्जाहरू चाहिँ म अहिले एकछिनमा ड्युटी पुगेर आएर ड्रप गरिदिन्छु। अनि भान्जी चाहिँ अब अहिले नै जान्छ, ऊ चाहिँ उसको पनि ड्युटी आउनु छ अनि ऊ चाहिँ गइहाल्छ। अनि म चाहिँ अहिले निस्किनु लागेको। अहिले चाहिँ भन्नुपर्दा बिहानको 7 बज्नलाई लगभग 5 मिनट बाँकी छ बिहान होइन। म चाहिँ जान्छु, म चाहिँ अब जान्छु चाहिँ सिधै गोकर्ण जान्छु अहिले चाहिँ। अनि आउँछु रुममा फेरि खाना खानुलाई। गाइज म गोकर्ण आइसकेँ है। बिहान बिहानै गोकर्ण आउँदा त एकैछिनमा आइने रहेछ त, लगभग आधी घन्टामा आइपुग्यो। यहाँनिर हाम्रो भीमदाईको गाडी यहीँ रहेछ। भीमदाई कता हो? सरले आफै ल्याउनु भयो क्या गाडी? लेसन हाइब्रिडमा हो नि गाडी त। अनि अर्को कुरा, गोकर्ण त अब रिसोर्ट त उतापट्टि छ होइन। म चाहिँ अब फर्किन्छु। आज म किन फर्किँदैछु भन्दाखेरि मैले चाहिँ आज के गर्ने प्लान बनाएको छु भन्दाखेरि यसलाई सर्भिसिङमा लाने प्लान गरेको छु होइन। किनकि यो एसीको हावा अलिक कम आइरहेको छ, साउन्ड बेसी आइरहेको छ क्या। सोहा चाहिँ गर्छ तर हावा चाहिँ थोरै आउँछ होइन। यो प्रब्लम मलाई सल्भ गर्नु छ आज मेन कुरा त। र अर्को कुरा गाइस, यसको सर्भिसिङको टाइम चाहिँ भएको छैन अरे मैले बुझ्दाखेरि होइन। 15,000मा गर्नुपर्छ तपाईँको सर्भिसिङ, बट तपाईँको चाहिँ 15 महिनापछि भनेको अहिले अब 1 वर्ष 12 महिना भयो, अब 15 महिना भनेपछि त 3 महिना कुर्नु पऱ्यो नि त होइन। त्यही भएको कारणले गर्दाखेरि सर्भिसिङ नगरे मैले बुक चाहिँ गराइरहेको छु, बट अब बुक गराए तापनि ऊ चाहिँ सर्भिसिङ चाहिँ नगरिदिने भन्ने कुरा छ। तर मेरो प्रब्लम के हो त्यो चाहिँ सल्भ गरिदिनु भन्ने छ। त्यही भएको कारणले म जाँदैछु धोबीघाट। धोबीघाट जानुभन्दा अगाडि म जान्छु रुम, गएर खाना खान्छु, त्यहाँबाट भान्जा र म जान्छौँ, गाडी सर्भिसिङ गर्छौँ। अनि भान्जाको त उतै हो बसाइ होइन, भान्जा उतैतिर जान्छ। अनि त्यस पछाडि म फेरि यसको थुप्रो सामानहरू किन्नु छ आज। यसको कुलेश्वर जान्छु भनौँ न। कुलेश्वर भने चाहिँ गाडीहरूको सामानहरू, जस्तै गाडीमा चाहिने सामान हुन्छ नि, सरसफाइदेखि लिएर मेकअप यताउता मैले पहिला पनि तपाईँहरूलाई देखाइसकेको छु, थाहा पाउनुहुन्छ नथाहा पाउनेको लागि है। जस्ट अहिले भने लागौँ। अनि अर्को कुरा, आज दौडधुप धेरै हुनेवाला छ। ए सिट बेल्ट त लागेको छ, यो सिट बेल्ट लाउँदा गाडी पनि कतातिर पुग्छ हौ फेरि। अझ धेरै दौडधुप हुनेवाला छ। अनि गाइस बाँदरहरू पुरै बिहान बिहान यहाँ घाम तापेर बसिरहेछन्। क्या मजाले सुत्दिरह भने। ओ गाइस, हेलो हेलो, बाँदर क्या मजाले सुतेर त्यहाँ जुम्रा हिँडिरहेछ। खुब आनन्दको जिन्दगी छ है तिमीहरूको पनि, राम जाने। ल सुत है सुत, कति सुत्छौ हो? ल यसको त के हो, के हो पारा? अहिले फुत्तै आएर गाडीमा चढ्दै भने टेन्सन छ है। जाउँ अब म सिधै जान्छु रुम। आज दौडधुप हुनेवाला छ धेरै नै, किन भरे पनि यहाँ आउनु छ नि त मलाई। सो त्यही भएर कारणले गर्दाखेरि चाहिँ दौडधुप बेसी हुनेवाला छ। निन्द्रा नपुगेर होला कस्तो आँखै टर्रो टर्रो भइरहेछ। भान्जा त भान्से आज रुममा मम्मी बाहिर हुनुहुन्छ, भाँडासाँडा यता कपडाहरू के के धुँदै हुनुहुन्छ। म आइपुगेँ अहिले रुममा। अनि भान्जा यहाँनिर साग पकाउनु लागिरह मात्रै मासु पनि छ रहेछ गाइस।
साग पकाउन लागिरहेको मात्रै
यहाँ के को मासु हो? बङ्गुरको मासु गाइस, बङ्गुरको मासु र साग गाइस। यस ये मैले एक्सपेक्टेसन नै गरेको थिइनँ भान्जाले मासु लिएर बनाउँदैछ भनेर। अघि गाइस हामी अब यहाँ भान्जा बङ्गुरको मासु बनाएर खाने, अनि त्यस पछाडि हामी सट्ट घुम्न त गएको हो, अनि निस्किन्छौँ हामी मामा भान्जा।
घुम्न जाने
बङ्गुरको मासु कस्तो छ?
एकदम पकाएको नि।
आइन्दा आइन्दा यस्तो मासु नपकाएको है होइन गाइस। हामी हिँड्यौँ होइन रुमबाट। अनि एउटा के अरे तिमीले भनेको, मैले भान्जालाई यो गाडी म छेउमा जानु बित्तिकै खोल्छ भनेर भनेको, पत्याउँदैन। ल तिमी छेउमा जाऊ, ल खुल्यो खुल्यो, अब म छेउमा जानु बित्तिकै खोल्छ। हेरिराख, यत्तिकै जान्छु होइन, हेरिराख, म केही गरेको छैन है फेरि। ल देख्यौ, केही गरेको छैन। ल गाइस हिँड्यौँ हामी मामा भान्जा। बेठो बेठो बेठो, जय श्रीराम। जाउँ हामी। अब बस तिमी चाहिँ घरमा, म आज कति बेला आउने थाहा छैन। बाई आमा, बाई भन आमालाई। अब कहिले आउने हो सोनम? ल अब ल गाइस हामी अब सिधै जान्छौँ। अब म चाहिँ वर्कसप लिएर जाने गाडी अब बनाउनको लागि त्यहाँनिर बस्छौँ। अनि त्यसो सकेपछि अनि कुलेश्वर जाने, खाद्राङ खुद्राङ किन्ने गाडीको घाम लागेर मर्ने गरेर। अनि अर्को कुरा गाइस मैले भन्नै पर्ने, यस्तो यस्तो घाम छ होइन गाइस, अनि यहाँ नाइट भिजन लाएर बसेको छ मान्छेहरू, अर्को चस्मा छैन। अर्को
गाइस यता मामा, यता म, यहाँ पार्टी गर्ने।
रेडी गाइस, लगभग हामी डेस्टिनेसनतर्फ पुग्ने लाग्यौँ है। अब यहाँनिर कहाँबाट भित्र छिर्ने, गाइज हामी फाइनली सिजी मोटर्स आइपुगिसक्यौँ होइन। यो चाहिँ चौधरी ग्रुपको हो।
مش هحل مش هحل فلوه يا اسطى يجي يهز كل قرد من غير موزة يجي يقول لي
हामी चाहिँ अहिले सर्भिस सेन्टरमै आइसक्यौँ गाइस, देख्न सक्नुहुन्छ।
دماغك عاد انا خليك تحل.
सेकेन्ड सर्भिसिङ हो गाडीको। ल सर हामीले के के भन्नु पर्यो? उहाँभित्र गएर भन्ने।
त्यहाँभित्र गएर भन्नु।
Number one Chinese number one brand and quality गाडी रे आयन। त्यो गाडी भनेको हाम्रो गाडी हो। 3 घन्टा तिमी पनि मसँगै बस्ने हो। 3 घन्टा पर्छ त नि, हामी नर्मली 2 घन्टा भने वास वास गर्दा 3 घन्टा त लगाइनै हाल्छ। 3 घन्टा बसेपछि हाम्रो यहाँबाट छुट्टी। निद्रा पुगेको छैन होइन?
अब यहीँ सुत्नुपर्छ।
सिधै म सोच्छु ल, म 2 घन्टा पछि बोलाउँ है।
ल हस् गाइज, मामा चाहिँ यता रम्बोखेत बजिरहेको नदेखाउने, गाडी यता यसरी बन्दैछ। मामा फोन सुतै छ अरे रातभरि भिडियो एडिटिङमा, बिहानै उठेर अफिसतिर। यहाँको मान्छे पनि गइसक्यो वेटिङको। टाइम पाएपछि सुतिहाल्ने फेरि। गाडी बन्दै थियो यता टक्क लगाएर। यहाँ 3-4 घन्टा पनि लागिसक्यो। उठ्नु न, 4 घन्टा पनि लागिसक्यो। छिटो उठ्नु, छिटो उठ्नु।
4 घन्टा भर्खर
टाइम हेर्नु त कति भइसक्यो।
बोलाइसक्यो।
फाइनली हाम्रो कार चाहिँ धोएर पनि ठिक्क सर्भिस भइसक्यो, रेडी भइसक्यो।
مش هحل مش هحل فلوه يا اسطى يجي يهز كل قرد من غير موزة يجي يقول لي بطه بلز. اكيد مش قاصد ولا موزة ولا قرد ولا بنت. فين دماغك عاد انا خليك تحل.
फाइनली गाडी लिएर पनि हामी चाहिँ हिँडिसक्यौँ होइन।
अनि यहाँ जाममा पनि परिसक्यौँ।
गोल्डन अहिले यहाँ जाममा छौँ हामी लगभग बल्खुदेखि ओल्लो चोकमा। अब यहाँबाट सिधै अब यहाँबाट सिधै हामी कुलेश्वर पुग्छौँ।
ल छ ल ल जाउँ गुरुजी,
ल ल
खलासी अरे के भन्छ
कारमा बसेर पनि त्यस्तो भन्ने हो र, जाउँ जाउँ गुरुजी, यो गुरुजी त्यो गुरुजी, ढ्याप ढ्याप पार्ने हो र होइन नि।
अब त ढ्याउडे पाऱ्यो नि।
भान्जासँग आजको रमाइलो यात्रा। अब हामी जान्छौँ सिधै कुलेश्वर। गाइस यसको मड गार्ड छ नि यो हो, यो चारवटै चेन्ज गर्नु पऱ्यो दार्जिलिङको। यो भाँचिएको छ छोटा। अब चाहिँ कतिलाई हालिदिनु ल। यताको त ठिकै छ तर यो च्यातिसकेको छ तेह्र ए पर्दैन कि ए पर्छ, यो पनि पर्छ गाई चाहिँ, यो पनि पर्छ, यस्तो भइसकेको छ। चारवटै चेन्ज।
ल गाइस यहाँबाट सामान लिएर पनि हिँड्यो। ओहो बाटो त बन्द छ यो। राम राम राम। आज पनि साउजीले मलाई ढाड खुस्काए।
सामान त छ
10,000को सामान भिराएर गाइस। हो यो हो कि यो र यो डिफेन्डर हो कि एउटै हो?
होइन, अलग हो। ए सेम हो, यो र सेम हो। अरू त बढी पोली छ तपाईँकोमा। टायरको
हजुर मैले भने नि त सबै सामान छ भनेर। गाइस मैले यहाँ साउजी हाम्रो दाइकोबाट लिन्छु सबै सामानहरू चाहिँ। यो मलाई बिल आइसक्यो, यो सामानहरू अहिले मैले लिएको।
बुझ्ने पनि हो।
छोड्दै छोड्दै गर्नु हाल अघि हाले मैले योहरू चारवटा हालेँ अगाडि पछाडि सबै।
हेरेको।
अनि यो सामान लिएँ, पर्फ्युम भित्र आइसक्यो, पर्फ्युम म देखाउँछु। राखिदिएको सामान भइसक्यो। हो धेरै महँगो सामान किन्यो, चारवटा वाक्सलाई 4000। पर्फ्युम चाहिँ बबाल लाग्यो म
ए यो पर्फ्युम राख्ने चाहिँ
राखेको त यहाँ बबाल छ क्या यो। के अरे 5 स्टार कि के भनेर भन्नुभयो साउजीले, ब्ल्याक पाउडर हँ दामी।
यसमा यो कता
ल साउजीको यो कार्ड भइहाल्यो, यो तपाईँहरू पनि आउनु होला गाइस, उहाँले डिस्काउन्टमा राम्रो गरिदिनुहुन्छ। म चाहिँ यहाँ पुरानो कस्टमर, धेरै पुरानो भएकोले आएको हो, अनि उहाँले चाहिँ एकदमै राम्रो गरिदिनुहुन्छ, मलाई डिस्काउन्ट दिनुहुन्छ होइन, त्यही भएको कारणले आएको म चाहिँ। तपाईँहरू पनि यो कन्ट्याक्ट नम्बर यस्तो कार्ड देखेर आउनुभयो भनेदेखि उहाँले राम्रै गरिदिनुहुन्छ। अनि मलाई फाइनली मलाई सम्झेर आउनुभयो भने झनै राम्रो डिस्काउन्ट दिनुहुन्छ। के कसो साउजी हो कि नै? मेरो नाम लिएर आयो भने कति पर्सेन्ट डिस्काउन्ट दिने रे?
10% दिन्छ।
10%। यो चाहिँ गाइस उहाँले नि भन्नुभयो 10% डिस्काउन्ट पाउनुहुन्छ अरे तपाईँहरूले यहाँ आउनुभयो भनेदेखि है। हुन्छ हो नि। ल ल अब गाडी कसरी हटाउने होला? भान्जा पनि जाने बेला भयो है।
ट्रफी बाई ट्रफी दाइ आउने हो।
कस्तो ट्राफिक दाइ। ल है सिउ, अब भेट्नुपर्छ फेरि है।
बाई टाटा। ल बाई।
ल बाई बाई, कै बाई। झन्डै रोक्नै दिँदैन गाइस होइन, हुन त बस स्टपमै रोक्यो हो, त्यही पनि गाह्रो छ नि होइन, भिडभाड यस्तो छ अनि त्यही भएर रोक्नु दिँदैनन्, टेन्सन बुझ्नुपर्ने कुरो त्यो हो। ल अब म चाहिँ सिधै गोकर्ण जान्छु गाइस, धेरै थकित भयो आज यता र उता कामले होइन। फाइनल्ली आइपुग्यो गोकर्ण। अनि गणेश दाइहरूको गाडी नि आएको चाहिँ छ, गणेश दाइले त देखिनँ मैले, यता पनि छैन गाडी। फिल्मको सुटिङ त यहाँ पो गर्नुपर्छ कि क्या गाइस। अब यहाँ फेरि हामीलाई छिर्नु पाइँदैन नि त होइन अरू बेला जस्तो। ओ उहाँ राजु सेतो उतापट्टि, BMW उतापट्टि छ। गाडी सर्भिसिङ गरेर टिलिक्क पारेर लिएको है गाइस, पानी परेर पुरै खतम बनाइदियो। पानीको सिजनै साँच्चीकै सुरु भयो क्या, एक हप्ता पानी पर्छ भन्दै आज कति दिन भइसक्यो, खतम बनाइदियो नि गाडी त। यसको बास्ना क्या हर हर मिठो आइरहेको गाइस। फेरि अहिले लगभग यहाँ 5:34 भइसक्यो बेलुकाको, निस्किने बेला हुन लाग्यो गाइस अहिले चाहिँ होइन। अब निस्किने बेला भन्दा नि अब चाहिँ जाने जाने बेला हुन लागिसक्यो। आज नि अब रातै पर्छ, अब 5:30 त भइ नै सक्यो है। 7 बजे गाइस मलाई हाकिमले फकाउनलाई खसीको मासु लिन गएका छन्, तर म खसीको मासु खान्न किनकि प्रेसर आइछ। सरको पनि आइछ प्रेसर त, तर सरले औषधि खानुहुन्छ प्रेसरको, म खाँदिनँ, त्यही भएर कारणले म चाहिँ खसीको मासु लाँदिनँ भनेर भने लैजाऊ कि लैजाऊ ढिलो भयो नि त, त्यही भएर फकाएको होला हाकिम साहबले। गोकर्णबाट सिधै घर जानुपर्ने मान्छे सानै आइपुगेछु भने मासु लिन भनेर, अनि त्यही भएर होला हाकिम साहब चलाक मानेको। सो गाइस अहिले चाहिँ म फाइनली रुममा आइसकिसकेँ। अनि आएर पनि फेरफार गरेर मुखसुख धोएर भित्र छिरेँ। अनि अर्को कुरा हाकिमले अघि अब खसीको मासु लिएर जाऊ भनेर भन्दाखेरि होइन सर प्रेसर आइछ नलाने भनेर बटारिएँ। अहिले यहाँ के हो यो चना र आलु राम्रो यहाँ दाल छ, यो बिहानको 2 पिस मासु राखिदिएको रहेछ मेरो भएको। अनि गाइस हाकिमले खसीको मासु त लग्नु मानिन, तर पैसा चाहिँ 1000 रुपियाँ पैसा चाहिँ दिएछन् होइन। पैसा
गाइस एकदम खुसी मन भयो,
खुसी मन भयो, तिम्रो पैसा दिने चाहिँ खुसी हुने,
खुसी मन भयो। पैसा पैसा त रहेछ नि संसारमा ठुलो।
त्यस्तो भन्नु हुँदैन, त्यस्तो भन्नु हुँदैन होइन।
लक्ष्मी आएको बेला।
हिजो बेलुका आएको होला तिमी। ल अब भने खाना खाउँ होइन। अनि अरू त अब त्यस्तै उस्तै आजको भ्लग यस्तै भयो, के कस्तो। Thanks.